ल मेरो लागि एउटा मिठो गीत गाइदिनु त फर्स्टचोटि। ओ नो,
कुन गीत गाउने ल? एउटा हिन्दी गाइदिन्छु। या गीतको बोल नै के
ए हिन्दी भयो भने त मैले अलिकति सुरु गर्थेँ। अगर तुम मिल जाओ जवाना छोड देंगे हम।
यो गीत गाइदिन्छु। गाउँदिनँ हौ यो।
ओके,
अगर तुम मिल जाओ जमाना हो कि जमाना।
है है है, जेसुकै होस् न, हान्देऊ न।
अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम थोते।
ला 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 ला, अगर तुम मिल जाओ याक स्याक्सला छोडिदिएंगे हम।
टाढा भए Thank you Dinesh. टाढा भए पनि मेरो माया।
यो चाहिँ मुटु छुने गीत हो यार। अँ अँ रोकिदिया।
माझमा चाहिँ लाइभमा एउटा गीत गाउन जाँदै गइरहेको छु। तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। गीतको बोल चाहिँ टाढा भए पनि हो,
अँ
कोही पनि नहाँसिदिनु होला। मेरो स्वर यस्तो राम्रो पनि छैन, तर पनि गाइज म
गाउने मान्छेले धेरै देखाउँदैन क्या, गाउने हो। थोडा गाउन क्यारिकेचर पो देखाइरह।
ल ल ल ल ल ल ल। This song dedicated is my कसले भन्नु, आफ्नो त कोही छैन, को
डेडिकेट कसलाई छ
कोही छैन आफ्नो त, जसलाई जसलाई परे नि पर्यो। ल 1 2 3 गो।
त? कुन चाहिँ राणाको
छुप्लाएर बस्नु न, गीत गाउन लाग्छ, डिस्टर्ब किन गर्छ?
तैँले चाहिँ बेला न कुबेला किन बोलेको त हौ अहिले?
हेर न गीत।
डेडिकेट कसको भागमा पर्ने हो, कसको भाग्य फुट्ने हो भन्न खोजेको बोल्ने। ओके,
टाढा भए पनि मेरो माया गाढा छ नि, फुल होइन प्रिय। ला के हो बिर्स्यौ? फुल भए पनि आएन। माप हजुर, क्षमा पाऊ हजुर, मैले गीत गाउन आएन।
सुरुकै त्यो टाढा भए पनि भन्नेमै मैले रोक भन्न खोजेको थिएँ।
के हो यार यो?
भविष्यमा तिमी मेरो बुढी नै भए पनि थोतेको बुढीले भ्याजति गर्यो साला भन्नु रोक रोक भन्न खोजेँ। यसरी गाउने हो। आकाशको तारा झरे नि तारा, ला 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 ला, नजिक छैन
ल म एकछिन ल
आफ्नो नि होइन, तर मनले मान्दैन, नजिक आउनु माया लाउनु। अब कसलाई सुनाउनु? प्यार दाइहरू दिदी सोल्टा सोल्टिनीहरू
ल टाढा भए पनि सोते। ल त्यहाँबाट ऱ्याप गाइदियो नि त, म यहाँबाट यस्तो गाइदिनु गरिदिन्छु के।
गीत गाउने भने यहाँ सुन्नु न, गीत गाउने भनेको कमेडी होइन क्या। गीत गाउने बेलामा हाँस्नु हुन्न, कन्टिन्यू। कमेडी भनेको अर्कै हुन्छ।
एउटा गीत पनि पुरा गाउन आउन क्या मलाई।
मास्टरहरूसँग सङ्गत गर न।
परदेशी आउँछ रे, टुङ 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 टुङ, हो मै मोरीलाई लिन परदेशी आउँछ रे, चिठी मात्रै पठाएर फेरि के हो, फेरि बिर्स्यो। टिङ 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 टिङ। आएन
बाबु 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 लामाको गीत गाउन बरु। साउ भनेको पछि बना, पहिला तिम्रो बाउ नानीको बाउ बनाइदिनु भने मलाई तिमीले जिथारेर जिउभरि घाउ बनाइदेऊ न।
कुन बाबु आउन मलाई। थोतेको विन एकचोटि खान्छु के,
हजुर,
थोतेको विन खान्छु त्यहाँ एकचोटि।
तिमीले मेरै त खाने हो, अहिले मेरो कमाइ तिमीले खाने हो।
त्यो विन छ नि, विन चाहिँ जानु पर्यो।
यहाँ सुन्नु न, अहिले उनी खाने हो, भोलि पर्सि मेरो कमाइ खाने हो,
गाइज
अलिक अलिक धेरै भयो भने मुक्का पनि खाने हो, मताउनु पनि हुन्न, धेरै माया पनि हुनुहुन्न।
थोतेसँग म बिहे गरेँ भने थोते त मलाई यत्तिकै लात्तले हानिदिन्छ होला, यस्तो सिङकुटीसँग नि। बुढीले पनि पत्याउँदैन यस्तो सिङकुटीसँग।
त्यो हान्न त जिन्दगीमा हानिन्न, अहिले तर्साइदिएको मात्रै हो।
Guys gifting point into 2। Guys थोतेको हेर्न, थोतेको कहाँ पुगिसक्यो यार।
थोते कहाँ पुग्नु त हौ? दाइ एउटा दोहोरी गाइदिउँ।
जहिले थोतेलाई मात्र जिताउने, मलाई नजिताउने।
हिजो कलमा बोल्नुभयो, हाफ बोल केही भएर त रिसाउनु थालेको त आजकल।
के
भिडियो कलमा त हामी त दिनकै हो नि, हिजो मात्रै होइन, आज बिहान दिउँसो खाजा खाने बेला
सान देखाएको सान देखाएको भिडियो कलमा बोल्छु रे कति न आमामामामा।
उसले मलाई त्यो बारीमा घाँसै छैन, गएर अब यहाँ डोकोभरि लानु छ भनेर यति बोकेर आएको थियो, भिडियोमा देखाएर।
त्यो त भिडियो नै बनाएको मैले सबैको लागि हो त्यो।
अनि लास्टमा एउटा भिडियो बनाएको थियो मलाई देखाइ देखाइ, पूर्वकी होसियार होस् पश्चिमकी।
त्यसमा लाइक पनि गरेन रहेछ, नत्र भिडियो त हेर्न त हेर्दो रहेछ नि, खोइ लाइक कमेन्ट गरेको। गाइस रोज
लाइक मात्रै होइन, मैले जे जे गर्न मिल्ने सबै गरेको छु त्यहाँ।
लाइक कमेन्ट त नगरिदिने कि थोते पनि यस्तो छ कि फेरि के भन्ने।
अहिले गएर हेर्नु त, जे जे गर्न मिल्छ सबै गरेको छु त्यो, मतलब कमेन्ट, लाइक, फेभरेट, सेयरिङ, त्यो भिडियो चाहिँ बनाएको छैन, त्यति मात्रै एउटा अप्सन बाँकी छ।
ल एउटा भिडियोमा डुएट गर मेरो भोलि।
त्यो नानीले भित्रभित्र मलाई मन पराउँछ कि,
भित्रभित्र मन पराउने कुरा त नसोचे पनि हुन्छ हौ थोते।
अन्त त्यो मनै नपर्ने मान्छेसँग किन भिडियो बनाउनु है? किन?
मनै नपर्ने अब त्यस्तै साथीको नाताले।
साथी साथी नै हुन्छ।
मेरो बोयफ्रेन्ड छ,
मैले सोधेको थिएँ तिम्रो बोयफ्रेन्ड छ कि छैन भनेर।
मेरो बोयफ्रेन्ड छ, मेरो बिहे हुनेवाला छ।
यतिको उमेरमा बोयफ्रेन्ड हुन्छ?
गाइज यार जितौँ न,
बोयफ्रेन्ड यतिको उमेरमा सबैको हुन्छ।
परे जस्तो छ है मनिषा, छैन।
बोयफ्रेन्डलाई छोडिदिने हो कि मलाई छोडिदिने? आजकल आमो भन्नु छोडेको छ मात्रै नत्र त पहिला
आमै त म अहिले पनि भन्छु नि के आमै भन्छु नि म।
पहिला पहिला त म आउँदा पनि आमो थोते आयो नै, मजाक होइन, मनिषासँग मजाक चाहिँ गरिनँ है मैले, सिरियसली कुरा गरेर आउँछु।
थोते नचिन्ने त हाम्रो गाउँमा त कोही छैन होला।
थोते होइन क्या, मेरो राजा भन्नु न घरिघरि त।
यार त्यहाँ यार सँगै यस्तरी बसेछ होइन बुढी।
यहाँ सुन्नु न, भोलि पर्सि तिमीलाई भेट्न आउने बेला मैले दाँत लाएर आउँला रे, अनि थोते आएछ है भनेर भने साथीभाइ भेट्न आउला रे, अनि दाँत देखेपछि ए थोते होइन रहेछ, मैले राजा भनेको थिएँ, राजा हो भन्नु पर्दैन नि लाइक।
थोते थोते नै राम्रो छ नाम, थोतेबाटै चिनिएको छ सबै। Thank you so much Dinesh, thank you. ल खायो त नि मजाले, ल म अगाएँ अब।
कसले हो मेरो मान्छेले गाउँमा जोगाहाल्यो।
Thank you Dinesh. Okay bye, take care, bye. के थोतेले होइन यता भनिरहेको छु, ऊ पो हात यस्तो रे आमामा। ड्युटी हुनुहुन्छ।
अब यो आफ्नै आफ्नै अगाडि कम कि कम जुटो हाल्नु थालेपछि मैले पनि अनुहार मात्रै हेरेर के बस्नु त हो फकटमा।
अनि चुप्पा दिनुपर्छ नि त यसरी कम्मै यस्तो के।
अब दिनैभरि चुप्पा दिएर त कहाँ सकिन्छ त हो।
फुर्सदमा त दिएकै हो त।
अघि दिएर थोतेले मलाई जिताएको नि हैन।
होइन त्यो जिताउने भन्दा पनि
फेरि रक्सी खान थालेछ हैन, फेरि रक्सी खान थालेछ हैन।
भगवान् जुसलाई पानी भन्छ, पानीलाई जुस भन्छ।
पानी जुसमा पनि रक्सी मिसाउँछ।
आजकल
थोतेको यस्तो बानी छ कि नराम्रो बानी।
विदेशमा बनेको जुस, विदेशमा बसेको जुस होइन, विदेशमा बनेको जुसमा केमिकल हुन्छ कि लाटी, त्यही भएर पानी थपेर खानुपर्छ।
मेरो रिङ लाइट के भयो त?
म त जुसमा पनि पानी हालेर खान्छु, जिउमा त म जिउ त तताएर खान्छु,
फेरि खानु हुँदैन।
त्यो धेरै त खाइन्न, दिनमा एउटा खान्छु, घरि खाइन्न, नत्र दुई दिनमा एउटा त खाएको छौँ, तर पनि तताएर गाडीको हुटमा राखेर एकछिनमा तातिहाल्छ।
ऊ लुकी लुकी खाँदैछ फेरि। यस्तो छ बानी, के गर्नु? कहिले सुध्रिने हो थोते?
भगवान् मुख यहीँ छ, आँखा यहीँ छ, केले चाहिँ खायो होला त?
कहिले सुध्रिने हो? कहिले सुध्रिने?
मार हो साला बरु यहाँ
आछि हेर, रक्सी खाएर यस्तै उटपटाङ गर्छ क्या।
भगवान्। ल ल, जे जे गरे पनि आफ्नो नहुने मान्छे आफ्नो हुन्न रहेछ। यो जेमा पनि दोष देखाउनु थाल्यो भने त्यो मान्छेले राम्रो घरबार गर्दैन केटा हो भनेर लप्किन्छ कि। अनुहार चुप आयो तिमीलाई,
खोइ
गइसक्यो के को खोइ नि,
thank you Dinesh.
के खोजेको अझै हान्नु दिदीले देख्यो,
बिचरा।
त्यतिखेर मैले चान्स दिन्छ कि जाँडे रे। ओ नानी, तिमी भोक लागेर सुत त, तिमीलाई होइन हौ नानी भनेको, तिमीलाई भनेको होइन, तिमी मेरो नानी हो र,
हजुर किन? ए होइन,
तिमी त नानीको
अनि के बोलाउनु त मलाई नै बोलाएको हो नि त नि।
होइन हौ, यो त कमेन्टमा बोलाएको।
खुबै होला।
अनि तिमीलाई नानी भन्छु त,
अहिले मैले नानी भन्यो भने त मैले जानेछु नि अहिले त्यहाँ।
बरु नानीको आमा भन्ला होइन, मन्नु भन्लान्, ओइ नानी सुत सुत त भन्दिनँ है।
अहिले भन्दो रहेछ कि नै, अहिले हेर्छु अहिले।
ताता भए चरुम्बा काख्रेर्दा ब्याप खारबरामा ख्यार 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 ख्यार।
हो। पहिला बाख्रा भैँसी चराउ पहिला नि बाख्रा भैँसी चराउँदाखेरि हामी सानो सानो हुँदाखेरि यस्तै साइडहरू ठोक्दै बस्थ्यो कि।
दिल में नहीं है, नाइट तो नहीं लग गया यार।
सुन दिया सुनारको पायल बना दिया, दिल दिया लड़के को घायल बना दिया।
कस्तो
चांदनी चांद से होती है प्यार, सितारों से नहीं, मोहब्बत एक से होती है हजारों से नहीं।
यहाँ सुन, तिमी इन्डिया बोर्डरमा रहेछौ, तिमी इन्डिया बोर्डरमा रहेछौ। हाम्रो नेपालमा चाहिँ के हुन्छ भने
अनि हामी त इन्डिया बोर्डर छेउ नै हो नि त नि।
थाहा भइसक्यो, हिन्दीमा सायरी भन्नु थालेपछि थाहा भइसक्यो।
यता हेर, यी हाम्रो इन्डियामा यो इन्डिया
गइसक्यो त लभ स्टोरी छोडिदेऊ क्या, गुच्चा खेल्ने भाँडाकुटी खेल्ने गइसक्यो। आजकल त भाँडाकुटी खेलिन नि।
पहिला पहिला के हामी बाख्रा भैँसी चराउन जाँदाखेरि केटाहरूले यस्तो भन्थ्यो, तिमी भैँसी भए म राँगा, तिमी भैँसी के भन्थ्यो यो सायरी के हो है,
ए त्यो त हामीलाई पनि भन्थ्यो, त्यो भन्थ्यो मतलब सुनेको थिएँ, हामीले भन्थे
त्यस्तो भनेर जिस्काउँथ्यो के।
तिमी फुल भए म हाँगो, तिमी
अँ यही हो, तिमी भैँसी भए म राँगो भन्थ्यो के।
मतलब तिमी फुल हाँगो त भन्छ नै, तिमी फुल भए म हाँगो, तिमी फुल भए म हाँगो, तिमी भैँसी भए म पुच्छर।
म राँगो
अनि के म राँगो भन्दै हिँड्नु त?
होइन, त्यो के पहिला त्यस्तो भन्थ्यो कि म बाख्रा भैँसी चराउन जाँदाखेरि।
त्यो भन्न भने त्यो सुनेको थिएँ मैले, म त राँगो भन्दिनँ नि, म त पुच्छर। तिमीले छोडेर गए पनि तिम्रो पुच्छर समाउँदै आउला।
मनिषा नि छाडा हुँदैछ अब यी होइन हौ, भएन हौ छाडा यति जाको।
तिमीले मेरो आजको निन्द्रा खाइदिन्छ होला है।
कान्छा ल म सुतेको ल, भोलि आउँछु।
भगवान्, आजको निन्द्रा त मेरो लाग्ला कि लाग्दैन।
ल ल कान्छा भोलि आउँछु लाइभ, हजुर पनि आउनु होला कान्छा, म सुतेको ल, बाई।
हस् हस्, सुत। मेरो त भैँसीले राँगो खोजेछ, बिहानै जानुपर्छ 6 बजे नि चढेर गाडी। आफ्नो ख्याल गर्नु, राम्रोसँग सुत्नु होला।
ल
Take care.
ल बाई।
यसरी कान्छा भन्दा त अझै पनि नजाऊ जस्तो लागेको छ मलाई चाहिँ।
नाइ म सक्दिनँ, म त सक्दिनँ, निन्दा लागेर यहाँ ढल्ल लागिसक्यो।
माया भयो, मन मनमा माया भएपछि बिचरा सुतुसै जस्तो पनि लाग्दो रहेछ घरिघरि फिट चाहिँ। Take care.
ल
यति यति मिठो बोल्दा बोल्दै सुत। अहिले गाली गरेर सुतेको मलाई निन्द्रा लाग्दैन। सुत।
बाई।
थोतेलाई सकाएर सुत्यो भनेको होला उता।